दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ जुन देशमा आज पनि 16,000 भन्दा बढी नेपालीहरू बसोबास गर्दै आइरहेका छन्। एउटा यस्तो देश जहाँबाट अवैध रूपमा नेपालीहरू अमेरिका प्रवेश गर्ने गर्छन्। एउटा यस्तो देश जो रंगीन टिभी आविष्कारको लागि चिनिन्छ। एउटा यस्तो देश जहाँको संसद भवनमा दुई एलियनहरूको मृत शरीर सार्वजनिक गरिएको थियो। हो, आज हामी उत्तर अमेरिकाको दक्षिणी भागमा अवस्थित सबैभन्दा ठूलो पिरामिडको देश मेक्सिको बारेमा तपाईहरूलाई रोचक जानकारी प्रस्तुत गर्दैछौँ, जहाँ कुकुरलाई राष्ट्रिय जनावर पनि मानिन्छ। दर्शकवृन्द, तपाईहरूमाझ देश विदेशका सत्य तथ्य रोचक जानकारी नेपालीमा प्रस्तुत गर्दै तपाईहरूलाई थोरै भए पनि जानकारी दिनु हाम्रो चाहना हो। कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, उत्तर अमेरिकाको दक्षिणी भागमा अवस्थित मेक्सिको आधिकारिक नाम युनाइटेड मेक्सिकन स्टेट हो। उत्तरमा संयुक्त राज्य अमेरिका, दक्षिण र पश्चिममा प्रशान्त महासागर, दक्षिण पूर्वमा ग्वाटेमाला, बेलिज र क्यारिबियन सागर, पूर्वमा मेक्सिकन खाडीले घेरिएको देश मेक्सिको यहाँको जीवन्त संस्कृति, पिरामिड, माया सभ्यता र सुन्दर समुद्रीय तटको लागि प्रख्यात रहेको छ। दर्शकवृन्द, 19,72,550 वर्ग किलोमिटरमा फैलिएको मेक्सिकोमा 12,84,55,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन्। त्यसो त क्षेत्रफलको आधारमा मेक्सिको विश्वको 13औं र जनसङ्ख्याको आधारमा विश्वको 10औं सबैभन्दा बढी जनसङ्ख्या भएको देशमा चिनिन्छ। 31 राज्यमा विभाजित मेक्सिकोमा सबैभन्दा ठूलो राज्य चिहुआहुआ, सोनोरा, कोहुइला, डुराङ्गो र ओक्साका रहेका छन् भने स्टेट अफ मेक्सिको राज्य यहाँको सबैभन्दा धेरै जनघनत्व भएको राज्यमा पर्ने गर्दछ। दर्शकवृन्द, यो देशको संविधानले आधिकारिक भाषाको रूपमा स्पेनिस भाषालाई घोषणा नगरे पनि 90% भन्दा बढी मेक्सिकन मानिसले यसलाई राष्ट्रिय भाषाको रूपमा प्रयोग गर्दै आइरहेका छन्। यसबाहेक यहाँको सरकारले आफ्नो समुदायमा बोलिने 63वटा आदिवासी भाषाहरूलाई पनि सम्मानका साथ मान्यता दिएको छ, जसमा नाहुआटल, मायन, मिक्सटेक आदि रहेका छन्। दर्शकवृन्द, मेक्सिकोलाई 17औं शताब्दीमा स्पेनले कब्जा गर्नु अघि एस्टेक साम्राज्यले मेक्सिकोमा राज गर्दै आएका थिए। त्यसो त मेक्सिकोलाई स्पेनले 122 वर्षसम्म शासन गरेको थियो। दर्शकवृन्द, संघीय गणतन्त्रमा आधारित मेक्सिको राज्य र सरकारको प्रमुखमा राष्ट्रपति हुने व्यवस्था रहेको छ। हाल मेक्सिको 65औं राष्ट्रपति एन्ड्रेस म्यानुअल लोपेज ओब्राडोर रहेका छन्। दर्शकवृन्द, मेक्सिको एक विकासशील मिश्रित बजार अर्थव्यवस्था भएको देश हो। विकासशील देश भए पनि मेक्सिको अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुसार क्रय शक्ति समानतामा विश्वमा 12औं ठूलो देशको रूपमा चिनिन्छ। त्यसो त मेक्सिको 2017मा विश्वको चौथो ठूलो रेमिट्यान्स प्राप्त गर्ने देशको रूपमा पनि रहेको थियो। त्यसैगरी यो देश प्राकृतिक तेल, ग्यास, चाँदी, तामा, सुन, सिसा र काठको संसारको सबैभन्दा ठूलो उत्पादक देशमा पनि चिनिन्छ। साथै विश्वको 12औं कच्चा तेल निर्यात गर्ने देशमा पनि चिनिँदै आएको छ। दर्शकवृन्द, रंगीन टिभीको आविष्कार को हुन् त भन्ने कुरा आज पनि विश्वमा विवादित विषय हो, तर यसको सुरुवात मेक्सिकोमा भएको धेरैले मान्ने गर्छन्। सन् 1940मा गुइलेर्मो गोन्जालेज क्यामारेनाले मात्रै 17 वर्षको उमेरमा यो उपलब्धि हासिल गरेका थिए। सन् 1946 पछि भने मेक्सिको सिटीबाट पहिलो आधिकारिक रूपमा रंगीन टिभी कार्यक्रम प्रसारण गरिएको थियो। दर्शकवृन्द, मेक्सिको राजधानी सहरलाई जोखिम सहरको रूपमा पनि चिनिन्छ। त्यसो त पहाडै पहाडले घेरिएको राजधानी सहर मेक्सिको सिटी नेपालको राजधानीसँग मिल्दोजुल्दो रहेको छ। भनिन्छ मेक्सिको सिटी निर्माण भएको ठाउँमा कुनै समय धेरै ठूलो ताल टेक्सकोको रहेको थियो, जहाँ त्यति बेलाको एस्टेक साम्राज्यले ताललाई पुरेर यहाँ बस्तीको निर्माण गरेका थिए, जसको असर आजको समयमा प्रत्येक वर्ष यहाँको जमिन 50 सेन्टिमिटरका दरले धसिरहेको छ। त्यसो त विश्वको सबैभन्दा छिटो डुब्ने सहरको रेकर्ड राखेको यो सहर पछिल्लो 60 वर्षमा लगभग 33 फिट तल धसिँदै आएको पनि छ। दर्शकवृन्द, मेक्सिको धर्मनिरपेक्ष देश रहे पनि यहाँ कुल जनसङ्ख्याको 78% मानिसहरू क्याथोलिक धर्म मान्ने गर्छन् भने जुन यहाँको सबैभन्दा ठूलो सम्प्रदाय पनि हो। त्यसैगरी मेक्सिकोमा 1,10,000को संख्यामा बौद्ध धर्म मान्ने मानिस पनि रहेका छन्। यसको साथै इस्लाम, हिन्दू, यहुदी र बहाई धर्ममा विश्वास राख्ने मिश्रित धर्मावलम्बी भएको देशमा पनि मेक्सिकोलाई चिन्न सकिन्छ। दर्शकवृन्द, मेक्सिको र अमेरिका बीचको सीमा विश्वको दोस्रो सबैभन्दा ठूलो सीमा मानिन्छ, जसको लम्बाई 3145 वर्ग रहेको छ। मेक्सिको र अमेरिकालाई छुट्याउने सिमाना संसारमा सबैभन्दा धेरै पटक ओहोर दोहोर गर्ने अन्तर्राष्ट्रिय सीमा हो, जहाँबाट हरेक वर्ष लगभग 350 मिलियन मानिसहरू यो बोर्डरबाट अमेरिका प्रवेश गर्ने गर्छन्। विश्वभरका मानिस संयुक्त राज्य अमेरिकाको आरामदायी जीवन र राम्रो कमाई देखेर यस सीमा पार गर्न धेरै प्रयास हुने भएकोले यो सीमा विशेष गरी समस्याग्रस्त मानिन्छ। त्यसो त यो सीमाको सुरक्षा गर्न र तस्करी रोक्न प्रत्येक वर्ष यी दुवै देशले ठूलो रकम खर्च गर्ने पनि गर्छन्। दर्शकवृन्द, यो कुरा सुनेर तपाईलाई अचम्म लाग्न सक्छ। यो देशमा कपाल नभएका कुकुरको भेरिएन्टहरू पाइने गरिन्छ। छोलो नाम गरेको यो कुकुर, जसलाई मेक्सिको राष्ट्रिय जनावरको रूपमा पनि घोषित गरिएको छ। यी कपाल रहित कुकुरहरूलाई पेरोपेलन मेक्सिकानो पनि भनिन्छ। दर्शकवृन्द, पृथ्वीको सबैभन्दा धेरै हिंस्रक भूकम्प र ज्वालामुखी क्षेत्रहरू मेक्सिकोमा रहेको छ। 40,000 वर्ग किलोमिटरमा फैलिएको रिङ अफ फायर भनेर चिनिने यो क्षेत्रमा पृथ्वीको 70% ज्वालामुखीहरू रहेका छन्। त्यसो त संसारकै सबैभन्दा सानो ज्वालामुखी भनेर चिनिने क्यूएक्स कोमेट पनि मेक्सिकोमा नै रहेको छ, जहाँको स्थानीयहरूले यस ज्वालामुखीलाई फोहोर र मृत शरीरलाई जलाउनको लागि पहिले प्रयोग गर्ने गर्थे। दर्शकवृन्द, यो देशको सबैभन्दा लोकप्रिय खेल फुटबल हो भने ब्रिटिशहरूले मेक्सिकोमा यस खेलको परिचय गराएका थिए। त्यसो त सन् 1930 को उद्घाटन खेलदेखि हालसम्म भएका 22वटा विश्वकपका 17वटा प्रतियोगितामा भाग लिएको भए पनि मेक्सिकोले अहिलेसम्म कुनै विश्वकप हात पारेको छैन। दर्शकवृन्द, दक्षिण अमेरिका यस्तो देश हो जहाँ धेरै मानिसहरू एलियनमा विश्वास गर्छन्। त्यसो त सेप्टेम्बर 12 2023मा मेक्सिको संसद भवनमा देखाइएको दुईवटा एलियनको शवले विश्वमा चर्चा कमाएको थियो। भनिन्छ 3 औला र ठूलो टाउको भएको यो एलियनको शव 1800 वर्ष पुरानो भएको, साथै डीएनए पनि मानिसभन्दा फरक भएको यहाँका एलियन रिसर्चरहरूले बताएका थिए। तर कुनै पनि ठोस प्रमाण नभएका कारण पब्लिसिटीको लागि गरिएको मान्नेहरू पनि धेरै रहेका छन्। दर्शकवृन्द, ल्याटिन अमेरिकामा धेरै भ्रमण गर्ने देशको रूपमा चिनिएको मेक्सिको यहाँको पुरानो र विकसित माया सभ्यताको लागि पनि प्रख्यात रहेको छ। सरल भाषामा भन्नुपर्दा 4000 वर्ष पहिले मेक्सिको दक्षिणी क्षेत्रमा बसोबास गर्ने मानिसहरू त्यस समय निकै प्रतिभाशाली थिए। उनीहरूले खगोल विज्ञानको खोजी, क्यालेन्डर र चित्रलिपि लेखनको विकास गरेका थिए। साथै धातु र उपकरण बिना उनीहरूले पिरामिड, मन्दिर, दरबार र वास्तुकला सिर्जना र निर्माण गर्न निकै माहिर थिए। दर्शकवृन्द, नेपाल र मेक्सिको बीच सन् 1975मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। तत्कालीन नेपालमा भएको गृह युद्धका कारण कमजोर आर्थिक अवस्थालाई सुदृढ गर्न नेपालीहरू अमेरिका जान मेक्सिको पुगेका थिए। त्यसो त गैर आवासीय नेपाली संघ एनआरएन को अनुसार मेक्सिकोमा आज पनि 16,000 भन्दा बढी नेपालीहरू बसोबास गर्ने गरेको तथ्याङ्कमा देखाएको छ। दर्शकवृन्द, मेक्सिकोमा रहेका नेपालीहरू सबैभन्दा ठूलो संख्यामा मेक्सिकन सिटी, मोन्टेरे, हेरमोसिलो जस्ता क्षेत्रहरूमा बसोबास गर्दै आइरहेका छन्। त्यसो त मेक्सिको गएका अधिकांश नेपालीहरूलाई मेक्सिकन एजेन्टहरूले अमेरिका प्रवेश गरिदिने प्रलोभनमा पारेर महिनौ दिनसम्म घरमा थुनेर राखेका घटना साथै ज्यादातर नेपालीहरूले अमेरिका प्रवेश गर्न आफ्नो राहदानी वा अन्य कागजातहरू बाटोमै जलाउने भएकाले मेक्सिकन प्रहरीहरूले नेपालीलाई समातेको घटना पनि आइ नै रहन्छ। दर्शकवृन्द, तपाईलाई मेक्सिको देशको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीका लागि च्यानलसँग जोडिनुहोला।